हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ हेर्न सक्नुहुन्छ वेदर कस्तो भइरहेको छ। हुस्से लागिरहेको छ, हुस्से हुस्से लागिरहेको छ बिहानदेखि। अनि यो वेदर चाहिँ कस्तो भइरहेको छ भने बेलुका 5 बजी 4 बजीतिर चाहिँ एकदम मजाले चङ्गा भएर खुलिन्छ होइन वेदर। अनि बिहान हेऱ्यो छैन, यस्तो भइरहेको छ, यस्तो भइरहेको छ। अनि अहिले चाहिँ म कहाँ जाँदैछु भने दाउरा लिनु जाँदैछु, दाउरा लिनु जाँदैछु। अनि मम्मीको हेल्थ चाहिँ अहिले अस्तिको भन्दा एकदम ठिक छ, ठिक ठिक ठिक। अहिले त मजाले यताउता हिँड्नु ओर्नुहरू सक्नु हुँदैछ। अस्ति त हिँड्नु उठ्नु नि मुस्किलले गर्नु हुँदै थियो नि त। अनि अहिले चाहिँ एकदम फिट एन्ड फाइन हुनुहुन्छ। अनि त्यही हो, हेरौँ के हुन्छ कसो हुन्छ। मेरो दाउरा ल्याउने ठाउँ इधर हो। वेदर चाहिँ हेर्नु न कस्तो भइरहेछ, हुस्से हुस्से। माया तिमी नरुन है, के साह्रो टल्केको हौ तिमी। अहिले चाहिँ ठिक ठाउँमा आयो नि त। ओ my God, यहाँ तिनटै धागो रहेछ, यस्तो भइरहेको छ। मम्मी कता जानुभएको? म आउँदैछु त। हाम्रो मम्मी चाहिँ उयो। मेरो कोमाको सब्जी रेडी भइसकिसक्यो। म भने केही गरेको छुइनँ, केही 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 गरेको छैन। कोमा is very के भन्छ फास्ट, एकदम फास्ट हुनुहुन्छ हाम्रो कोमा। कोमा चाहिँ मसँग बोल्नु भएको छैन, खै किन नबोल्नु भएको मलाई थाहै छैन। यहाँ हेर्नु न, सगुनेमाको आज बिहान बिहानै नाकमा भुसुना घुमेछ जस्तो छ। ओ युजल, कोमालाई हेर्न यहाँ, यहाँ हेर्न कोमालाई, मलाई इग्नोर गरिदिनु भएको हेर्न, हेर्न। हो, हाँस्नु त पर्यो त, हाँस्नु त पर्यो त।
हाँस्नु त पछि हाँस्छु त।
अब यो चाहिँ घाँसमा जानु लागेको छ, यसको ड्युटी। साथीहरू, म त मेरो फोन त घरिघरि भूतले चलाउँछ जस्तो नि लाग्छ। किन भन्नु न, म यहाँ भिडियो गर्दै थिएँ कि अनि आफै अफ भइगयो नि त, अनि भिडियो हेरेको भिडियो नै छैन। अनि यो हाम्रो दाउरा यति छ, यहाँ सक्नु लागेको छ। अनि अब यो काट्नुपर्ने हुन्छ। अनि उहाँ नि छ, अनि उहाँको चाहिँ मम्मीले रक्सी बाँड्दाखेरि चलाउनुहुन्छ होइन। अनि यो दाउरा चाहिँ यति अब सक्न लागेको छ, सक्न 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 लागेको छ। यस्तो भन्दा म भिडियो बनाउँदै थिएँ कि मेरो फोन झ्याप्पै आफै अफ भयो होइन। अनि आजकल मेरो फोन के हो त्यस्तै हुन्छ, तर यो भूतले होइन, यो मेरो फोन ह्याङ भएको। गाइज, मेरो काम थुप्र्यो। यहाँ बाबाले रक्सी नि बसाइदिइरहनु भएको छ, माटो नि लिनु जानुपर्ने। अब के गर्नु, यसको पानी निकाल्ने बेला भयो। गाइज, अहिले चाहिँ दिन खुल्यो खुल्यो, घाम लाग्दैछ लाग्दैछ। हो, लुगा सुक्ने पर्यो। यस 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 यस, अब चाहिँ लुगा सुक्छ सुक्छ। आज चाहिँ दिन यस्तो खुल्यो। अघि बिहान त मैले देखाएको थिएँ नि कस्तो चाहिँ डेन्जर थियो भनेर। अहिले चाहिँ टिलिक्क घाम लाग्दैछ। सो गाइज, यहाँ हेर्न सक्नुहुन्छ, म चाहिँ लट्ठी र यो बाल्टी बोकेर जाँदैछु। चुल्हा त लिप्नु पर्यो, माटो सकेको थियो, त्यही भएर म चुल्हाको लागि माटो लिन जाँदैछु। आमा औ शाहरुख खान, टोर्केको शाहरुख खान त यहाँ घाँस काटिरहेको छ। आयो।
यस्तो घाँस त दिनु हुँदैन अरे, सुनेनस् मम्मीले भन्नुभएको?
अनि के नाश गर्नु?
यसले त
What?
छ्या, तेरो कपाल चाहिँ काटेँ। अब घाम लाग्यो भने चाहिँ यो बाटोहरू नि चिटिक्क पारेर उ गर्नुपर्ने हुन्छ। तर यसलाई यो खनेको कति पनि भएको छैन नि, डेन्जर। अस्ति म यहीँ चिप्लेको, फेरि चिप्ले भने त गएँ त साथीहरू, गएँ त म। म गएँ नि जान्छु नि, तर मेरो फोन चाहिँ केही हुनु भएन। ओइ
के?
अबै साथीहरू, ए तैँले मलाई कहिलेको रिस पोखेको भन् त?
के भयो त नि के?
कहिलेको रिस पोखेको? यसले त मलाई पछाडिदेखि घाँसले हान्दैछ साथीहरू।
जहिले गर्नु त नि के? हाँ?
Oh my God.
घाँसले चाहिँ मैले कहाँ तँलाई?
Oh my God. म चाहिँ मेरो भाइ भनेर म उसलाई यस्तो गर्छु, भाइको गति भने छैन, दिदीलाई पछाडिदेखि घाँसले। Oh my God.
मैले कहाँ मात्रै घाँसले फेरि?
Oh my God. कराउनु पर्छ। दिलै माया खै के, ए हृदय खोलेर म खै के बोल न। गीत गाउन नि आउँदैन साथीहरू, के गर्नु। मेरो माटो लिने ठाउँमा चाहिँ म आइपुगेँ। यो बर्खा सिजन I don't like के साथीहरू, I don't like. किन भन्नु न, यस्तो हुन्छ बाटो है। तर आज दिनभरि म पानी यत्तिकै घाम लाग्यो भने चाहिँ म यसलाई चिटिक्क पालेर बढाउँछु, ओके। अनि भोलि खन्छु पानी परेन भने है साथीहरू। पानी पऱ्यो भने त म केही नि गर्नु सक्दिनँ। यहाँदेखि म माछा लग्नुपर्ने हुन्छ साथीहरू, माछा।
फोटो खिचे मिची
लु कति दिन पछि अलिअलि घाम लागेको, मजाले ताप्नु है।
हजुर हजुर हजुर, ताप्दैछु नै ताप्दैछु।
म त भन्दिनँ।
नभन्नु हाम्रो
आज अन्त सुरजजीमा फोटो खिच न नि नलाई।
कसले?
सगुने
अन्त सुरज नि।
ए
म दसैँमा आएर ठुलो बनाएर हट्ने हट्ने मुङ्की देख्नु अन्त माइली हुरु हुरु
सगुने
ए पर।
अस्ति
तल हो उनीहरूको घरमा।
ए ए ए
ए अनि के पो सगुने आमा त मसँग रिसाएको छौ।
पर्दैन।
खै किन रिसाएको रिसाएको हाम्रो सगुने आमा?
बिमारी छ नि त हौ सगुने।
आन्का अदुवा कता गयो फेरि? सुतिराखेको त थियो।
अदुवा कता होला नि बिमार लागेर।
अदुवा बिना चाहिँ के एकछिन नि बस्नु सक्नुहुन्न?
कता गयो मेरो हजुरबा?
जेठिन बिमारै ल्याङ नाकोमा जेठा
आयो
बिमार दिया।
वेदर चाहिँ अलिक खुल्यो है साथीहरू।
ऊ त्यहाँ बसे पनि होइन त, निन पो झुल्दै थिएँ।
ओरोन माटो।
हु घाँस काट्नु मजा आउँदैछ। हँ नसुनेको जस्तो गरेको हेरिदिनु।
पानी नफेक ल।
5 चोटि उठबस गर अनि मात्र। ल ल फ्याँक्दिनँ। सो गाइज म चाहिँ चुल्हा लिपिसकेँ अनि अहिले यहाँ रक्सी पार्ने ठाउँमा आएको छु। अनि म चुल्हा लिपिसक्नु बित्तिकै हात धोएँ अनि खुट्टा हल्का पखालेँ अनि त्यत्तिकै म यहाँ आएँ रक्सी हेर्ने ठाउँमा, किनकि अब रक्सीको पानी उचाल्ने बेला भयो नि त, अनि त्यही भएर म यहाँ आएको। अनि अब म नुहाउँछु, लुगा फेर्छु, धुन्छु अनि एकछिन चटक्क सुत्छु, सबै काम सकेर सुत्नु त पर्यो। अनि आज चाहिँ घाम नि लागिरहेको छ, लुगा नि मजाले सुक्छ या। अनि मेरो रक्सी पानी निस्किँदैछ हौ, भुसुसुसुसु। मैले अघि भनेको थिएँ नि तपाईँहरूलाई, मैले मेरो चुल्हा नि लिपिसकेँ भनेर। मेरो चुल्हा चटक्क पारेर लिपिसकेँ मैले, हेर्न सक्नुहुन्छ। सो सेम भ्लग तर न्यू डे। म चाहिँ हिजो र आजको भिडियो कन्टिन्यू गर्दैछु, किनकि हिजो मैले खासै केही गरिनँ, त्यही हो साथीहरू। अनि अहिले चाहिँ म आथा केले टोकेछ मलाई। अनि अहिले चाहिँ म कहाँ जाँदैछु भने गोठ जाँदैछु, गोठ। यो फेला बोकेर गोठ जाँदैछु। किनभने मेरो दिमाग के भएको साथीहरू, म किन बिच बिचमा अड्केको, किनभने खोर्सानी लिनु, खोर्सानी, खोर्सानी। आजकल त मम्मी नि त्यस्तै खोर्सानी खानुहुन्छ, भाइ नि त्यस्तै खानुहुन्छ, बाबा नि त्यस्तै खानुहुन्छ होइन। अनि मैले चाहिँ पिरो चिजहरू पुरा अभोइड गरिराखेको छु। अभोइड भन्दा नि अस्ति चटपटे खाइदिएँ, भाइले बेलुका बनाएको थियो त्यो खाएँ। अनि त्यो खाएपछि त आँखा चिलाएर डेन्जर भएको थियो। अनि त्यही भएर चाहिँ म पुरा बारिरहेको छु खोर्सानी यताउताहरू चाहिँ। त्यही हो, मेरो गोठ हेर्नुहोस् साथीहरू, मेरो गोठ। अनि हाम्रो मम्मी चाहिँ एकदम सन्चै हुनुहुन्छ, सन्चै हुनुभयो, सन्चै हुनुभयो। यहीँ कहाँ हो काम गर्दै होला मम्मी। पिगु, औ पिगु, पिगु, ए हेर्नु न, तिम्रो अब अन्तिम दिन नै आउँदैछ, मजाले चारो खाएर बस ल, ल ल भन्दैछ। हेर्नुभयो, यिनीहरू त यस्तो पो छ त। अनि यहाँ अर्को, ओइ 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 ओइ, यो चाहिँ सानो छ। अनि ओ my God, यो सुँगुर चाहिँ मम्मी बाबाले मेरो बिहाको लागि राखिदिनु भएको रे। अब एन्जेलाको बिहा त त्यस्तै त्यस्तै होला, के गर्नु, सिङ्गलै मर्ने रहेछ। त्यही भएर अब यो म बिहा गरिन्जेलसम्ममा त यो त के के भइजान्छ होला। अफ, कस्तो नमिठोको हगेको हौ तैँले, छ्या। अनि here is my mom. मम्मीले चाहिँ मकै अनि टिप्नु हुँदो रहेछ। कस्तो दामी देखेको हेर्नु न नि साथीहरू। अनि यिनीहरूको नि अब अन्तिम अन्तिम दिनै आउँदैछ। यो बेचिदिने भनेको मैले त नपाल्नु भनेको, गाईहरू पालेर केही फाइदा छैन। त्यो खाने भनेको दुध हो, त्यति नै। यिनीहरूले के चाहिँ दिनेछ हौ, तिमीहरूले के चाहिँ दिन्छौ भन त? त्यो दुध बाहेक काम छैन। बिहान बेलुका दिउँसो नभनी यिनीहरूलाई घाँस काटेर दियो, यिनीहरू भने चाहिँ छैन कहीँ नभएकोहरू। एक दिन भोकै बस्दा केही नै जाँदैन, कराउनु पर्छ ब कत्ताको छैन। ए घाँसहरू त नि अब एक दुई दिन मात्र मेरो अनुहार हेर्नु पाउने, त्यहाँदेखि त तँ अर्कै मालिककोमा जान्छस्, बुझिस्? ऊ त खैरलाई चाहिँ राख्ने, तँलाई त बेचिदिने भन्दा त कस्तो हुन्छ के पो। मम्मी नि अब पहिलेको जस्तो काम गर्नुहरू यताउता सक्नुहुन्न नि त। अनि अब भाइ नि जान्छ। तपाईँहरू उता भ्यू हेर्दै मेरो कुरा सुन्नुहोस् ल साथीहरू। ओ सेट, म के भन्नु न, म देखाऊँ तपाईँहरूलाई, नघिनाइ हेर्नुहोस् ल साथीहरू। ए यस्तोमा टेक्दै जाने पर्ने बेला भयो। मैले गम्बुट त ए तलदेखि जानु, गम्बुट नलगाई आएँ, के गर्नु साथीहरू। अब भ्यू भएन, मलाई नै हेर्दै कुरा गर्नुहोस्, ओके। अनि तपाईँहरूलाई थाहा छ कोपाको गाई नै हामीले नै उ गरिदिँदैछौँ भनेर। अब हामीले त के भन्नु, मम्मी बाबाले नै गरिदिनु हुँदैछ भनेर थाहा छ। अनि अब मम्मी नि बिरामी हुनुहुन्छ नि त, अनि पहिलेको जस्तो कामहरू गर्नु सक्नुहुन्न क्या मम्मी। अनि त्यही भएर अनि बाबा अब एक्लै हुन्छ, म नि खासै घाँस काट्नु यताउता चाहिँ आउँदैन मलाई होइन, तर काट्नै पऱ्यो भने चाहिँ काट्छु, तर त्यस्तो उ चाहिँ काट्नु सक्दिनँ होइन। अनि त्यही भएर अनि अब भाइ नि जान्छ, अब यो अहिले साउन भदौमा त भाइ नि जान्छ। अनि त्यही भएर बाबा एक्लै हुन्छ नि त। अनि त्यही भएर गाई चाहिँ दुईवटा गाई चाहिँ बेचिदिने भनेको। अब हेरौँ के हुन्छ।
अनि त्यो दुईवटा गाई बेच्यो भने त अलिक सहज हुन्छ नि त, एउटाको लागि मात्रै काट्नु त। अनि अहिले तिन तिनवटाको लागि काट्दैछ। अनि सुँगुर नि तिनवटा, फेरि सुँगुरको लागि चाहिँ दिन नै उ गरिबस्नु पर्दैन कि, आज चारो पकायो भने त्यसले नै 3-4 दिन जति पुग्छ। अनि त्यसो गर्दा त अलिक सहजै हुन्छ नि त। अनि त्यही भएर। अनि हेर्नुहोस्, लाखौँ करोडौँको माल यहाँ छ। करोडौँको त नभनौँ, लाखको माल हेर्नुहोस् यहाँ छ। अनि
ऊ पर, ऊ पर पनि छ यो, त्यो भित्ता भित्ता छ, त्यो पाकेको पाकेको सबै खान लिएर आएको भए बरु हुने।
ओके गाइस, खोर्सानी हेर्न सक्नुहुन्छ, रातो रातो टिपेर लग्नु रे है ममले भन्नुभएको। अनि यस्तो रातो खोर्सानी देख्दा त के गरौँ जस्तो लाग्छ भन्नु न साथीहरू। मेरो कुरा काट्नेहरूको होइन, मजाले पिसेर उनीहरूको मुखमा दलिदिनु मन लाग्छ, के गर्नु अब। यहाँ राखौँ। अब मैले यो खोर्सानी चाहिँ के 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 गरेँ भन्नुहोस् न साथीहरू। अब हामी जुन गर्ल्स प्रब्लम हुन्छ नि, ओ सेट, तिमी उता फर्क्यौ, I'm sorry. यो ला हरियो नि टिपेँ साथीहरू। अनि पिरियड हुँदा चाहिँ खेरि चाहिँ नटिप्नु रे के यो खोर्सानी। खोर्सानी पिरियड हुँदा टिप्यो भने बोटै मर्छ अरे भनेको सुन्ने है मैले चाहिँ, हो कि होइन साथीहरू? तर आत्था के केले टोक्छ टोक्छ हौ। ल साथीहरू, म टिपिसकेर भेट्छु ल तपाईँहरूलाई। मैले उहाँ परको सकेर चाहिँ यहाँ अर्को बोटमा आएको छु। हेर्न सक्नुहुन्छ, रातो रातो देखिरहनु भएको छ। अर्को बोटमा चाहिँ रातो रातोहरू यति थिएछ। अनि त्यही हो, यो खोर्सानी साँच्ची भनेको मेरो कुरा काट्नेको मुखमा दलिदिनु पाए यति आनन्द हुन्थ्यो नि, यति आनन्द भनेर कसरी भन्नु। त्यो एउटा मिम छ नि, मेरो कुरा काट्दैछ जेब्रा क्रसिङबाट काट है भनेर। त्यही मेरो कुरा काट्नु छ भने चाहिँ जेब्रा क्रसिङबाट काट्नु है मेरो आन्टी अङ्कलहरू न, आन्टी अङ्कलहरू अनि दाजुभाइहरू, बहिनी दिदीहरू, त्यही हो। फेरि मैले हजुर सबलाई भनेको होइन नि, मेरो कुरा काट्ने अङ्कल आन्टी दाजुभाइ दिदी बहिनीलाई मात्र भनेको अरे क्या। अब यहाँ यस्तो चढेर टिप्नु पर्ने हुन्छ है, एन्जेला लड्यो भने गयो कुन्ताको ऊ है। अब यो नि म टिपिसक्छु अनि भेट्छु हस् तपाईँहरूलाई। साथीहरू, यति खोर्सानी टिप्दा म हुँदैछु, सास बढ्यो साथीहरू। अनि खोर्सानी टिपेँ, यो हरियो हरियो चाहिँ टिप्नु थिएन कि, मैले बोटै भाँचिदिएँ क्या साथीहरू। अनि अब त्यो त्यतिकै फ्याल्नु त भएन, अनि लिएर आएको यो खोर्सानी चाहिँ यति छ। अझै उता हरियो हरियो त कति धेर छ, रातो रातो टिपेको। अनि यो हरियो चाहिँ उसको बोटै भाँचिदिएँ क्या, अनि त्यही भएर। साथीहरू, म तपाईँहरूलाई त्यसै त भन्दिनँ नि, मेरो भाइ पाउने केटी चाहिँ एकदमै लकी हुन्छ भनेर, एकदमै लकी हुन्छ भनेर। हेर्नुहोस्, घाँस काट्नुदेखि लिएर सुँगुरको यता सुँगुरमा गाईलाई घाँस यता उता सब गर्छ, सब। अझै खाना नि पकाउँछ, लुगा नि धुन्छ, भनेको नि मान्छ। यति राम्रो केटा पाउनु भनेको तपाईँहरूको के भन्नु अब, हो कि होइन भन त? अनि यो अहिलेसम्म यत्रो वर्ष भइसकिसक्यो, म यो चाहिँ म एकदम प्राउडली नै भन्नु सक्छु, मेरो भाइ के भन्नु के भन्नु त्यो हुन्छ नि, यसलाई नक्कल झक्कल भन्ने अहिलेसम्म छैन। मलाई यो चाहियो, यस्तो लाउने, यस्तो खाने अहिलेसम्म छैन, केही छैन है। यस्तो लाउँछु, यो किनिदिनु छैन। किनिदियो भने किनिदियो किनिदियो, नत्र चुप लागेर बस्छ। त्यस्तो खालके चाहिँ मेरो भाइ चाहिँ एकदम खुसी लाग्छ त्यो कुरामा चाहिँ। तर फोन बेसी चलाउँछ र पो त, फोन बेसी चलाउँछ। अनि उसको ट्रेनिङमा चाहिँ अलिक अल्छी गर्छ, त्यति मात्रै हो, नत्र त मेरो भाइ एकदम फर्स्ट क्लासको छ नि। एकदम लकी हुन्छ है मेरो भाइ पाउने चाहिँ। हेर्नु आमा, यस्तो काम गर्छ। अहिलेसम्म मैले यस्तो काम गरेको नि छैन र मलाई पापा मम्मीले अराउनु नि भएको छैन होइन। मेरो काम भनेको सिर्फ खाना पकाउने अनि कोही कोही बेली त्यही घाँस काटेको बोक्ने अनि अलिअलि काट्नु सघाउने, त्यति हो। अनि चारोहरू यताउता पकाउनु चाहिँ पकाउँछु, तर यस्तो डेन्जर चाहिँ यो जतिको चाहिँ म गरेको छैन काम घरमा। खाना पकाउनु यताउता सरसफाइ बाहेक। अनि हेर्न सक्नुहुन्छ, फेरि मेरो तारिफ गर्दैछ भनेर मक्ख नपर्ने। हेर्नु त, साह्रै लकी हो क्या मेरो भाइ पाउने। मेरो आजको टाइटल नि के हुन्छ, मेरो भाइ पाउने मान्छे एकदम लकी भनेर। गयो यो, अब पल्लो गोठमा गयो। यत्तिको काम गर्छ। अनि ओइ, घाँस त हालेनस् त। ए, आज चन्द्रमायालाई कति बिहान दुध पुऱ्याउनु आन्टीहरू आउनुहुन्छ नि त, अनि आन्टीले के, "दिमा एकछिन आउनु न, गफ गरौँ" भन्नुहुन्छ कि। आज म भ्याउँदिनँ, बिजी छु भनेर ढोकादेखि जानुहुन्छ कि, फेरि एकछिन पछि आएर टोसोक्क बसेर
गफ लगाइहाल्छ।
1 घन्टा जति गफ लगाएर जानुहुन्छ है। सो गाइज, अहिले चाहिँ म यो मम्मीको फुलबारीको यता मुनि सफा गर्दैछु। सफा सफा हेर्नु न, यी हरियाली लेउ लागेर यस्तो डेन्जर भएको छ। फेरि ठ्याक्कै यो किचनकै अगाडि भयो नि त, अनि यो चाहिँ म सफा गर्नेवाला छु आज। साथीहरू, के गर्नु, गाउँघरको जिन्दगी यस्तै हो है। अनि के पो, अघि म मेरो त्यो आँगन अलिकति थियो नि, सोहोर्नु थियो नि त, अनि त्यो सोहोरिसकेँ। अब मैले खाना खाएको थिएन, अनि खानाहरू खाएर जुठो भाँडाहरू गरेर मम्मीलाई दबाईहरू दिएर मम्मी चाहिँ रेस्ट गर्नु जानुभएको छ, मतलब रेस्ट गर्नुहुँदैछ। अनि म चाहिँ युजल एक्लै हुँदैछ छ नि त, घाँस काट्दैछ, अनि त्यही भएर म युजललाई सघाउनु आएको। ए, here is my usual. किन, के भयो?
किन आएको हो त अझै फेरि अनि अब?
सघाउनु आएको नि हौ।
भारी पुगिसक्यो त मेरो त नि अब।
कति भारी काटे, कति काटे?
दुई भारी।
दुई भारी काटिस्?
काटी त।
हुन्छ, म यहाँ म अलिअलि सघा न, म नि अलिकति बोक्छु। ए, मेरो भाइ यस्तो,
अब यति काट्दा मात्रै मेरो भारी पुग्छ, तेरो कहाँ काट्ने छ?
मेरो भाइ यस्तो ज्ञानी छ, हेर्नुहोस्। मेरो भाइ कति ज्ञानी छ थाहा देख्नुभयो नि।
घोप्टिँदा घोप्टिँदा मुन्टो दुखिसकेर छिटो छिटो काटिसकेर सुत्नु जाउँ भन्दै सोचिरहेको छु।
अब पहिले घाँस काट्ने हो, अनि त्यहाँदेखि के कस्तो हुन्छ सब गर्ने हो। सो म चाहिँ यहाँ तल आएँ है, यहाँ तलको काट्नु रे, किनकि घरिका घरिका त्यहाँको काट्नु हो। ए ल ल, युजलले चाहिँ उहाँ माथि काट्दैछ नि त, अनि त्यहाँको चाहिँ सक्नु लागेछ। अनि त्यो काटिसक्दाखेरि चाहिँ त्यसको भारी पुग्ने रहेछ नि त। अनि त्यही भएर म चाहिँ यहाँ काट्नु अरे, छिटो भारी यहाँ पुग्ने रहेछ, आइज यहाँ भन्दैछ। अनि त्यसको भारी माथि पुगेपछि त्यो आउँछ अरे है मलाई सघाउनु। अब चाहिँ काट्नुपर्छ ल साथीहरू। मेरो भाइ मलाई सघाउनु आइसक्यो होइन, अनि मैले यति काटिसक्दा उसले हेर्नु न, ऊ यहाँदेखि यति सबै काटिसक्यो। खतरै हो मेरो भाइ। त्यसै त म भन्दिनँ नि तपाईँहरूलाई लक्की लक्की भनेर, तर नजर लाग्छ होला, नजर is real. अब केही कुरा नगरी घाँस काटौँ होला है साथीहरू। यहाँ अङ्कल र हाम्रो कोपा मिलेर अलैँची रोप्नु रहेछ।
अधिया रोपेको भन्नु है।
अदिया अदिया रोप्नु भएको?
अधिया रोपेको नि।
ए यहाँ युजलको भारी बिस्तारै बोक। फेरि मेरो चाहिँ डोकोको छान्दोरी नै सानो भएछ।
छान्दोरी होइन, छान्दोरी यो बाँध्नेलाई भन्छ।
ए के पो यो?
नाम्लो नाम्लो
आयो, हामी चाहिँ घाँस लिएर आइसक्यौँ।
काप्चा देख्नेको त्यहाँ छैन कि।
ओफ, मेरो भारी यति, अब भाइको भारी। ओ my God, गल्यो, डेन्जर गल्यो साथीहरू, डेन्जर। उफ। अनि आज चाहिँ वेदर अलिक खुलिएको छ है साथीहरू, देख्न सक्नुहुन्छ। म त अब एकछिन गोठमै बस्छु। हाम्रो कोमा यहाँ हुनुहुन्छ अनि हाम्रो कोपा यहाँ हुनुहुन्छ।
त्यो के हो?
खै के हो?
छी छी छी। ए ओडा रहेछ मौको कम्ती बेर हेरिने त्यो के छ हो नि कि
छी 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 नै भन्नुपर्छ। आज तपाईँको नातिनीले घाँस काट्यो, घाँस बोकेर ल्यायो।
कति चाहिँ ल्यायो नि हेर्नुपर्ने उसको डोको बोकेको
हेर्नु जानु एक
उसले दाउरा हो नि पर
त्यो दाउरा त भारी बाङ्गो लगाएर पो त।
झरी गएन।
अँ झरी गएन। ए अनि कोमाले चाहिँ यहाँ आलु पकाउनु भएको रहेछ, अब खाने हो।
उ त्यो सेकाएका हिजोको पनि छ, म खाँदिनँ साग।
ओके, अनि वेदर हेर्न सक्नुहुन्छ।
तेरो आमाले सेकाइ खान्छ।
तर यो वेदर त मैले कतिचोटि देखाइसकेँ तपाईँहरूलाई, देखाउँदिनँ है अब छिटो। साथीहरू, म त्यसै त भन्दिनँ नि तपाईँहरूलाई, अहिले यहाँ हेरिहाल्नु, यहाँ देखिहाल्नुभयो मेरो भाइ के गर्दैछ। यहाँ बसेर के गर्दैछ, रक्सी अनि जाँड पकाउँदैछ। यो चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ रक्सी यता जाँड पकाउँदैछ। यतिको काम चाहिँ गर्नुपर्छ। गाइज, मैले अघि सफा गरेको चाहिँ यति मात्रै हो है, यति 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 मात्रै हो, यति मात्रै। अनि अहिले त फुलहरू नै छैन मम्मीको। सो गाइज, अनि आजको भिडियो चाहिँ यति नै थियो। म अब यहीँ एन्ड गरिदिन्छु। मैले माम सब्जीहरू सबै बनाइसकेँ। अनि म चाहिँ अब भिडियो एडिट गर्नु बस्छु। यो भिडियो चाहिँ हिजो र आजको हो नि त, अनि दुई दिनको भिडियो एकैचोटि गर्दैछु। अनि त्यही हो साथीहरू, अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि त्यो like, comment, share and subscribe यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने, अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै म बिदा लिन चाहन्छु। बाई बाई, भोलिको भिडियोमा भेटौँला।